जुन अन्तत आयुष र एलिजेले अदालती विवाह गरेका छन्। त्यसो भने आयुष एलिजेको फ्यानहरूले यो सोचेको पनि थिएन कि उनीहरूले यसरी गुपचुपका साथ अदालती विवाह गर्छन् भनेर। हो दर्शक, यो तपाई हाम्रो कल्पना भन्दा बाहिरको कुरा थियो, तर उनीहरूले जे होस् अहिले भने विवाह गरिसकेका छन्। उनीहरूले आफ्नो इङ्गेजमेन्ट नै विवाह भन्दा पनि धुमधामका साथ मनाएका थिए, तर विवाह भने निकै साधारण शैलीमा उनीहरूले गरे। यो एउटा राम्रो पक्ष पनि हो। त्यसै सामाजिक सञ्जाल मार्फत एक अर्कालाई चिन्न थालेका आयुष र एलिजेको प्रेम कथा टिकटकमै भाइरल बनेको थियो। हजारौं दर्शकले उनीहरूको भिडियो मन पराउँदै साथ दिएका थिए। यही साथ र समझदारीलाई जीवनभरको साथमा बदल्दै उनीहरूले विवाह गर्ने निर्णय पनि गरे। सेतो कोट प्यान्टको साथमा दुबोको माला लगाएर आयुष निकै ह्यान्डसम देखिएका थिए। त्यस्तै उता अलिजे पनि रातो साडी हरियो ब्लाउजमा दुबोको माला सहित निकै सुन्दर देखिएकी थिइन्। जे होस् उनीहरूलाई विवाहको यो ड्रेस निकै सुहाएको थियो। अदालतमा अदालती प्रक्रिया सकिसकेपछि उनीहरू घरमा आएर टिकटक बनाउँछन्। विवाहकै ड्रेसमा उनीहरूले यो टिकटक बनाएका छन्। अलिजेले निकै साधारण शैलीमा उनले विवाह गरेकी छिन्। उनले यति साधारण शैलीमा विवाह गर्छिन् भन्ने तपाई हामीलाई लागेको पनि थिएन। एउटा पोतेको भरमा उनको विवाह सम्पन्न भएको छ। यो निकै राम्रो पक्ष हो। हरियो ब्लाउज रातो साडीमा उनी निकै राम्री देखिएकी छिन् भने आयुष एलिजे दुवै निकै खुसी पनि देखिन्छन्। त्यस्तै उता इजुले फेरि अर्को भिडियो हालेकी छिन्। यता
एलिजे पनि अब सुध्रेकी हुन् कि?
मान्छेमा एकचोटि जसलाई पनि गल्ती हुन्छ, त्यो गल्तीलाई हामीले सहज स्वीकार्यौँ। किनभने नेपालीकी बुहारी हुन मुस्लिम कन्ट्रीकी एउटा केटी नेपालीको बुहारी हुन धेरै गाह्रो थियो। किनभने मुस्लिम समाजमा हिन्दूसँग बिहा गर्नु भने सानो कुरा थिएन। त्योलाई पनि उनले चिरेर पाकिस्तान जस्तो दुबई जस्तो ठाउँबाट उनी आउनुभन्दा यो त एकदम ठुलो उनले अडिग भएर लागेकी हुन् र हाम्रो आयुषलाई साथ दिउँ। हाम्रो नेपाली चेली चेलोसँग नेपाली चेली हुन आइन्, कहाँ जमालीबाट ठकुरी हुन आइन्, यो त लागि हाम्रो लागि त एकदम अहोभाग्य हो। किनभने नेपालीकी बुहारी, पाकिस्तानकी छोरी नेपालकी बुहारी भन्न हामीलाई पनि गर्व भयो। एउटा अतिथि देव भव भन्छौँ हामी, अतिथिलाई एकदम नै सम्मान गर्छौँ, त्यही अनुसार हाम्री बुहारी भएर आइन्, यसको लागि त हामी खुसी छौँ।
तर बिहे चाहिँ उनीहरूले चाहिँ कानुनी रूपमा त्यसरी अदालतमा गएर त्यसरी बिहे गर्दा चाहिँ अलिकति मान्छेहरूले पनि अलिकति टिका टिप्पणीहरू जस्तो गरेको पनि आएको छ। जस्तै उनी चाहिँ घर ढोडेर गाडी साडी भएको व्यक्तिहरू हुन् र समाजसेवा पनि गर्दै आएका व्यक्तिहरू हुन् होइन। अथवा बिहे नै नगरे भने एउटा बिहेको नाममा कुनै सङ्घ संस्थामा गएर सहयोग गरिदिनु भयो हुन्थ्यो भन्ने टाइपको कुराहरू पनि उठेको छ क्या।
एकदमै हेर्नु, उहाँहरूले बिहा गर्नुभयो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर, त्यो एउटा राम्रो कुरा हो नि त। उहाँहरूले भड्किलो बिहा गरेर यहाँ करोडौँ रुपियाँ खर्च गरे भए पनि हामीले सधैँ पर्थ्यौँ, कमाएका थिए गरे भन्नु पर्थ्यो। तर उहाँहरूले कानुनी रूपमा गएर जिल्ला प्रशासन कार्यालयमा बिहा गरेर आएर त्यही पैसाले उहाँहरू सहयोग गर्नु सोचमा हुनुहुन्छ कि होइन।
हुन्छ कि भन्ने एउटा
उहाँहरूले
हेलो साथीहरू, मेरो श्रीमान हेर्नु न, बिहानदेखिको यही दिउँसोबाट यही भिडियो हेरे हेरे गर्नु हेर्नु न।
यसलाई सुनेर भने फ्यानहरू पनि निकै खुसी भएका छन्।
हेर्नु पर्यो नि।
फ्यानहरू पनि इङ्गेजमेन्टदेखि कहिले हुन्छ भन्ने जस्तो प्रश्नहरू भने
तपाईँलाई मन पर्छ?
आयुष र एलिजेको
भने अहिलेको समयमा एलिजा पनि नेपाल आएकी थिइन्।
सबैभन्दा फर्स्ट डेदेखि हेरेको मैले, फर्स्ट डे।
त्यसपछि भने फ्यानहरूले केही
यो त अहिले त
फ्यानहरूले पाएका थिए। यसै बीचमा भने एलिजा
बिहेको भयो होइन, फर्स्ट डे फर्स्ट डेदेखि नछुटाइकन हेरेको।
बीचमा विवाह भने कोर्ट म्यारिज पनि
के किङ हो रे?
Love king.
Love king.
Yes.
ओहो, हेर्नु नि।
पनि सकिन्छ, तर भने अहिले
मेरो छुन्नु मुन्नुको त्यो फोटो भिडियो प्रचार भएदेखिको हेरेको हेरे हेरेको हेरे गर्नुभयो।
तपाईँले यसबारेमा के भन्न चाहनुहुन्छ? अब प्रतिक्रिया पनि
हेर्नु परेन त।
आफूले मन पराएको बच्चाहरू होइन,
अनि हेर्नु पर्यो नि।
अब उनीहरूको बिहा हुँदैन, इन्गेजमेन्ट हुँदा हुँदा यत्तिकै चल्छ यिनीहरूको जिन्दगी, बिहा हुँदैन भनेका थिए कतिले होइन। कतिले गर्नुपर्छ बिहा भनेका थिए, कतिले गर्न हुँदैन बिहा भनेका थिए, कतिले गर्नुपर्छ कतिले गर्न हुँदैन, कतिले गर्नुपर्छ कतिले गर्न हुँदैन।
यार माया प्रेमलाई देशको सिमानाले रोक्दैन रहेछ, जातपातले पनि रोक्दैन रहेछ। जब टुरु लभ हुन्छ नि त्यति बेला संसारै आएर तपाईँलाई रोक्न खोजे पनि त्यो प्रेम सफल भएरै छोड्छ। तर त्यहाँ सत्यता, त्यहाँ चाहिँ एउटा इमान्दारिता हुनु पर्यो भन्ने कुराको ज्वलन्त प्रमाण यति बेला देखिन थालेको छ। यता आयुष र एलिजेको शुभ विवाह भइसकेपछि
फाइनल्ली सबैजनाको मुखमा पट्टी बाँधिएको छ। उनीहरू होइन काठमाडौँ जिल्ला अदालतमा गएर बिहे गरेका छन्।
नेपाल के आयुष को, अलीजा को ढेर सारी शादी की मुबारकबाद हो। आयुष ने एक बात कहा था, वो मेरे दिल में जगह बना गई, इसीलिए मैं मुबारकबाद दे रहा हूँ। आयुष ने कहा था, तुम किस धर्म से हो, किस मजहब से हो, वो मुझे नहीं मतलब है, बस मैं तुमसे प्यार करता हूँ। दुनिया में एक लड़की बचेगी, अलीजा, मैं उसको सम्मान दूंगा, उससे शादी करूंगा और पूरी दुनिया वालों के सामने ये कहूंगा ये मेरी वाइफ है। तो वो आयुष ने आज करके दिखाया है। मुझे नहीं पता आप नेपाल वालों में से कितने लोगों को ये जोड़ी पसंद है, पर मुझे बहुत पसंद है। कहते हैं सच्ची मोहब्बत करो तो प्रभु, भगवान, ईश्वर, अल्लाह सब कोई मिला देते हैं और आज इनको एक कर दिया। तो बहुत बहुत मुबारक हो आयुष, अलीजा जी, आपको शादी की ढेर सारी बधाई हो। I love India, जय हो नेपाल।
भाइ र त्यो एलिजे दिदीले बिहा गरेछन् कि, अनि सोध्न मन लागेको कुरा चाहिँ बिहाको त्यहाँ फोटोहरू आइरहेको थियो हिजो। अनि त्यो आमाजु सासूहरूलाई आयो कि आएन? गोडा भनौँ न, गोडा ढोगेर के के आयो, डायमन्ड साइमन्ड अनि सुनका तिलरी सिलरी के के आयो कि आएन? नौगेडी सौगेडी त्यत्रो त्यो तिनीहरूको लागि लड्ने, तिनीहरूको लागि पैसा फाल्ने, गिफ्ट पठाउने, तिनीहरूलाई सुपर हिट गराउने, तिनीहरूलाई अरू कसैले केही भन्यो भने अरिङ्गरले घेरेको चाहिँ घेरेर त्यो विधि गर्ने, सपोर्ट गर्ने तिनीहरूलाई। तर तिनीहरूले त बिहा गरेका, सुटुक्क बिहा गरे अरे कोर्टमा गएर भन्ने खालको फोटो आइरहेछ। तिनीहरूले चाहिँ के के गरे त? खुट्टामा के के ढोगिन् त एलिजे दिदीले? त्यो के के ढोगिन् त त्यो आमाजु तिनी सासूलाई? ओहो, गाली तिनीहरूको लागि, तिनीहरूको उसमा डिफेन्समा। अहिले बिहामा कि निम्तै आएन छ कि क्या हो? भोज कुन होटेलमा रिसेप्सन गराएछ? कतिजनालाई बोलाएछन् कि निम्तै आएन? त्यो गिफ्ट फाल्नेहरूको लागि मेरो क्वेसन के आयो केही गिफ्ट सिफ्ट? खुट्टामा सुन डायमन्ड केही राखेर ढोगिन् त आमाजु सासूलाई जेठाजुलाई? जान्न मन लागेको, जिज्ञासा लागेको कुराहरू ल त।
टिकटक स्टार आयुष एलिजेले पनि हिजो जिल्ला अदालत काठमाडौँमा कोर्ट म्यारेज गरेछन्। ब्रेकअप भयो, ब्रेकअप भयो भने त एकताका हल्लै हल्लाको संसार मात्र रहेछ है। अब मनै मिलिसकेपछि संसारका जतिसुकै ठुला शक्तिहरू आए पनि कसैले रोक्न सक्दैन। त्यस्तै भयो उनीहरूलाई पनि। अनि उनको कोर्ट म्यारेजमा चाहिँ आमा देखिएन, आमा देखिएन आयुषको भन्छन्, यसो हेर्दा देखिँदैन। अब आयुषको मम्मीले चाहिँ आयुषलाई असाध्यै माया गरेको देखिन्छ, किनभने आफूले जन्म दिएको छोरा हो होइन। अनि जन्म दिने आमा पनि महान हुन्छ है छोराछोरीको लागि। अब उनले किन बोलाएन, उनीहरूको घर परिवारको आन्तरिक कुरा होला है, तर आमा चाहिँ देखिएको छैन। अब कुरा के हो सत्य होइन, तर पनि नि आमा जस्तो सुकै बेहोरा नभए नि आमा चाहिँ आमा हो है। जेसुकै भए पनि नि जन्म दिने आमालाई चाहिँ कहिले पनि रुवाउनु हुँदैन। अब उनीहरूको एकपल्ट मनमुटाउ पनि भयो भने चाहिँ फेरि एकपल्ट।
हेलो, फर्स्टमा त म सबैजनालाई पिज्जा नमस्ते अनि टेस्टी लाइक। मेरो आयुजे फ्यामिलीहरू, दाइहरू, आमा बुवा बहिनी सबैजना फर्स्टमा त नमस्ते अनि टेस्टी लाइक है त। सबैजना सन्चो होला, तेन्जिङ भाइ पनि एकदम सन्चो छु यार है। अनि भोलि हामीको स्पेसल अलिजा भाउजूको जन्मदिन परेको छ, सबैजनालाई ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला भन्न चाहन्छु है त। सबैजना विस गरिदिनु होला भन्न चाहन्छु होइन। अनि म चाहिँ किन छिटो विस गरेको भने चाहिँ भोलि हामीको मेरो गुरुको पूजा छ, त्यही भएर म आज नै विस गरिदिन्छु भनेर भनिरहेको छु होइन। अनि फर्स्टमा त हामीको भाउजूलाई ह्याप्पी बर्थडे टु you, जहिले खुसी रहनुहोस् होइन, दुःख जहिले नहुनुहोस् भन्न चाहन्छु। मलाई ह्याप्पी बर्थडे टु you मेरो तर्फबाट नि भाउजू हजुरलाई। भोलि म आफै नै प्रे गरिदिन्छु, बर्थडे गरिदिन्छु है त, है भाउजू लागि। अनि सबैजनालाई thank you so much होइन, धेरै धेरै धन्यवाद। हामीको आयुष दाई अनि भाउजूले धेरै माया गर्ने आमा दिदी सबैजना thank you so much, धेरै माया गर्नुहुन्छ, अहिले यस्तै नै माया गरेर जानु होला भन्न चाहन्छु। सबैजना धेरै धेरै धन्यवाद। अनि भाउजूलाई ह्याप्पी बर्थडे टु you. अनि सबैजना बाई, गुड नाइट।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। अनि आज म चाहिँ यो भिडियो विशेष गरी हाम्रो नेपाली बुहारी अलिजे नानुको लागि बनाउँदैछु, किनकि उहाँको आज जन्मदिन परेको हुनाले उहाँलाई जन्मदिनको शुभकामना दिनको लागि यो भिडियो बनाउँदैछु। किनभने हामी नेपालमा छैनौँ होइन, हामी आउट अफ कन्ट्री छौँ। अब उहाँलाई शुभकामना दिने भनेकै हामी अब भेटेर त दिन सक्दैनौँ, त्यही भएर मैले चाहिँ यही भिडियो मार्फत चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु, उहाँ समक्ष पुगोस्। हेलो, अलिजे बुहारी नानी, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँले चालेको हरेक पाइलाहरूमा सधैँ सफलता मिलोस् अनि तपाईँले चाहेको हरेक इच्छा आकाङ्क्षाहरू सधैँ पुरा होस् हैन। जीवनमा सधैँ खुसी खुसीले भरियोस्। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। Many many happy returns of the day. Happy birthday Alije नानु। अनि हिजो मात्रै तपाईँहरूको त्यो बिहे भएको फोटो देख्दाखेरि एकदमै खुसी लागेको थियो होइन मलाई। म लगायत हामी सम्पूर्ण जति पनि आयुजे जनताहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई एकदमै ठुलो खुसीको कुरा थियो हिजो। अनि त्यसपछि आज चाहिँ तपाईँको बर्थडे है, एकदमै शुभकामना छ होइन। सधैँ यसरी नै प्रगति गर्दै जानु होइन, एकअर्काले भाइ, आयुष भाइ अनि तपाईँ मिलेर दुईजना सधैँभरि एकदमै अगाडि बढ्नुहोला होइन। त्यही भन्न चाहन्छु यही भिडियो मार्फत। अनि सधैँ हाँसी खुसी भएको देख्न पाऊँ अनि सधैँभरि एकदमै खुसी भएर बसेको हेर्न चाहन्छु। अनि सधैँ एकदम स्वस्थ रहनुहोला, मस्त रहनुहोला। यही भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। आशा छ उहाँ समक्ष पुग्छ भन्ने। ओके।